हर्क साम्पाङ भाइ, तिमी नि सौतिनीको छोरा होइन त? नेपाली जनताले तिमीलाई धेरै माया गरेको हो नि, बिर्स्यौ? सौतिनीको छोरा सम्झे मलाई नेपाली जनताले भनेर सोचिरहेछौ होला हो। व्यवहार कस्तो गरिरहेछौ? कतिजनाले तिमीलाई सम्झाउन पर्ने हो? आमामामामामामा, कोठे बैठकमा जाने हुँ म बालेनले गरेको कोठे बैठकमा जाने हुँ गरेर बस्छौ त हौ तिमी त। तिमीलाई त तिम्रै एरियाका मान्छेहरूले सम्झाइरहेका छन्, हामीले त गलत मान्छे रोजेका रहेछौँ, हाम्रो भोट त नराम्रो उसमा गएछ। यो मान्छेको घमण्ड बालेनै भेट्न आउनुपर्ने होला यसलाई, यसका कोठा कोठामा कोठे बैठकमा नजाने यो भनेर चाहिँ तिम्रै मान्छेहरू, तिम्रै एरियाका मान्छेहरू बोलिरहेछन्। अब त सुध्र न। होइन हो, मायाले बिग्रेको हो कि रिसले हो? नेपाली जनताले मलाई यति धेरै माया गरेका छन्, जति बोले पनि यसपालि पनि भोटमा जितेँ म, जति छाडा बोले पनि जे भने पनि ह्या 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 थु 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 गर्दाखेरि पनि मलाई भोटमा जिताए। मैले जे गर्दा पनि नेपाली जनताले म सोझो देखिन्छु बाहिरबाट, मलाई कहिले पनि यस्तो बोल्नलाई छुट छ, कसैले केही गर्दैन भनेर सोचेका हौला। हेर गुइठे भाइ, तिम्रो बुद्धि यति धेरै गिरेको सोचेको थिएन के। बोल्न नजानेको होला अब मगुरालीको बच्चा होइन, धेरै जस्तो अब झ्वाकेर काम गर्छन्, भित्र चाहिँ सफा हुन्छ मान्छेहरू धेरै जस्तो है। त्यो सोचेर चाहिँ सबैले माया गरेको हर्क भाइ, सबैले माया गरेको। तिमीले कतिचोटि कटाक्ष हानेर बालेनजीलाई त दानै पछि रविलाई र बालेनलाई त यति धेरै खेदो गर्यौ नि, तिमीले केपी र उसलाई त खेदो गरेको अहिलेसम्म देखेको छैन। उल्टै उनीहरूलाई पक्रेर लाँदाखेरि तिमी कस्तो स्ट्याटस हालेको बाबा। नेपाली जनताका सबै जनताका सौतिनीपट्टिको नेता जस्तो भयो त तिमी त। सबैले सम्झाउनु पर्ने। अब तिमीलाई सम्झाउन बाँकी भनेको ट्रम्पले होला। ट्रम्पले एकचोटि हर्क साम्पाङ गर्दै चाहिँ एकदम राम्रो मान्छे भनेर यसो एआईले बनाएको हो कि अब त्यो रियल हो त्यो त मलाई थाहा भएन। Harka Sampang is very good person भनेर यस्तै यस्तै के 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 इङ्ग्लिसमा बोलेको सुनिरहेको थिएँ होइन। त्यहाँदेखि उसको त भुइँ न भाँडो कोनि के भने जस्तो भएछ। म जस्ता मान्छेलाई उहाँ विदेशका मान्छेले चिनिसके, तिमीहरूले मलाई चिन्दैनौ भनेर चाहिँ रवि र बालेनलाई यति खेदो गरेको छौ नि। आमामा घमण्ड पनि नि। ए कोठे बैठकमा नजाने तिमीलाई नै भेट्न आउनुपर्ने होला तिम्रा कोठा कोठामा। होइन होइन, अहिले थाहा भयो मलाई साथीहरू, यो मान्छे कोठे बैठकमा जाँदैन, कोठी बैठकमा जान्छ होला। नत्र भए यत्रो घमण्ड सुहाउँछ यो मान्छेलाई? उसकै मान्छेहरूले सबैले भनिरहेछन् गलत ठाउँमा हाम्रो भोट गयो, यस्तो नानाथरी बोल्ने कोठे बैठकमा बोलाउँदाखेरि यो मान्छे जानुपर्छ, आफ्ना आफ्ना मागहरू हाम्रा हाम्रा भोटहरू लुटेर हाम्रा मागहरू पुरा गर्नुपर्छ कि पर्दैन? बालेन शाहसँग बसेर बैठकमा आफ्ना आफ्नो क्षेत्रको लागि के कस्ता मागहरू राख्नु छ, माग्नु पर्ने हो कि होइन भनेर चाहिँ यहाँ मैले सामाजिक सञ्जालमा उसैका एरियाका मान्छेले बोलेको देखिरहेको छु। हेर्नुहोस् है, हो पनि नि त, 100% हो। ज्ञानेन्द्रजी त अब राजतन्त्र पार्टीको मान्छे हो, सरक्क गएर आफ्नो माग राखिरहनु भएको छ। ए तिमीलाई चाहिँ छुट्टै भेट्न आउनुपर्ने? ओ my God, मान्नुपर्छ गुइठेजी, गुइठे नै हो, गोबरै रहेछौ। हो साथीहरू, यस्ता मान्छेले देश चलाउन सक्दैन, सक्दैन, सक्दैन। अर्कोचोटिदेखि यो मान्छेलाई बहिष्कारै गर्दा हुन्छ। गलत ठाउँमा तपाईँहरूको भोट गयो के, चिन्नु पर्थ्यो, यतिखेर आएर चिन्नुभयो, ढिलै भए पनि चिन्नुभयो, फेरि पनि चुनाव आउँछ। ल कङ्ग्रेचुलेसन जसले आफ्नो क्षेत्रबाट यो हर्कको हरकतलाई चिन्नुभयो नि, ढिलै भए पनि उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्छु।
हेर्नुहोस् त, तपाईँहरूको भोटको सदुपयोग भयो त? भएन नि। हाम्रो हर्क दाई, हाम्रो हर्क भाइ भन्दै हिँड्नुहुन्थ्यो। यस्तो नाना थरी बोल्दाखेरि तपाईँहरूले सबक सिकाउनु पर्यो, त्यहीँ सिकाउनु पर्यो भेला गरेर। के भनेर हुन्छ, कस्ता कुराहरू राखेर हुन्छ, हाम्रा माग कसले पुरा गर्छ? तिमी बैठकमा गएर आफ्ना कुरा राख्छौ नभने तिम्रा गोजीबाट दिन्छौ कि खेत बेचेर यहाँ विकास गर्छौ भनेर एकचोटि प्रश्न गर्नु पर्यो सबैले। धराने जनताहरूलाई भनेको मैले। यस्तो नाना थरी यस्तो कसले नराम्रो सोचेको छ? कसैले पनि हर्कलाई जति माया गर्ने कसैले पनि कुनै नेताले थिएन होला के। रविसँग तुलना नगर है, तिमीलाई नमस्कार गर्दै मलाई पनि भेट्न आएको थिएँ, बाहिर पर्खाएको थिएँ मैले भनेर बोलेका भिडियोहरू छ नि त। रवि कहाँ त्यस्तो मान्छे हो त? तिम्रो खुट्टा पनि छुन जान्छन्, किनकि तिमी राम्रो काम गरेको देखिएको थियो नि त त्यतिखेर। माटो छुने मान्छे, आफ्नो माटोलाई चिन्ने मान्छे, माटोलाई चिन्ने मान्छेले देशलाई चिन्छ, जनतालाई चिन्छ, जनताको मर्मलाई बुझ्छ, ज्ञानी हुन्छ भन्ने सोचेर पो तिमीलाई ढोग्दै ढोग्दै भेट्न गएका त, बालेन पनि गएका थिए। तिमी त्यही भएर, तिमी त कहाँ म उहाँ उनीहरूको बैठकमा पनि जान्न अरे। अझ प्रधानमन्त्री भएर बैठकले बोलाउँदाखेरि पनि सांसदको रूपमा जानु पर्दैन? तिम्रो रिसको पोको सांसदको बाहिर राख्ने अथवा गोजीभित्र राख्ने चेन लगाएर त्यसपछि जानुपर्छ कि पर्दैन? तिमीलाई त्यत्तिकै भोट दिएको हो? तिम्रा मागहरू त्यो धराने जनताहरूले माग गरेका छैनन्? ती माग के गरेर पुरा गर्छु? कोसँग राखेर पुरा गर्छु? अति गर्नु चार नगर्नु हो। आमामामामामा, यो मान्छेलाई के गर्ने हो? बालेनजीले चाहिँ एकचोटि बोलेर हामी नेपाली जनताहरूलाई पनि बुझाइदिनु पर्ने भयो है। यो चाहिँ संसारबाट यस्तो यो हर्के यस्तो यो उस्तो भनिरहेछन्। यसको लागि चाहिँ रविजी र बालेनजीले के भन्नुहुन्छ? यस्तो नाना थरी एउटा सांसदले यस्तरी जे पाए त्यो बोल्न पाउँछ? पाउँछ? एउटा साधारण जनताले त पाउँदैन। साधारण जनताले त एउटा नालायक सरकारको सपोर्ट लिएर झोले भएर बाटोमा आएर कराउँदाखेरि ड्याङ्की ड्याङ कुटाइ खाइरहेछन् भने एउटा सांसद भएर सांसदको इज्जत नराख्ने, प्रधानमन्त्रीको इज्जत नराख्ने, के अरे सांसद भनेको के हो, कोठी भनेको के हो, कोठा भनेको के हो छुट्याउन नजान्ने मान्छेलाई सिकाउनु पर्ने भयो। बालेनजी, सुदनजीहरूले चाहिँ सिकाउनु पर्ने भयो यो मान्छेलाई। अचम्म छ भने यसो फेसबुक खोलो, सारा संसारले गाली, मलाई गाली नपचेको के बिचरा। कमेन्ट गरेर हेरो, कमेन्ट पढ्ने गरेको छैन, रिगाटा लाग्दैन गुइठे, मान्छे सुध्रिँदैन। एकचोटि गाली गरेपछि एकचोटि गाली गर्छन्, अर्कोचोटि गाली गर्छन्। हैट, अब त मैले अति नै घमण्ड गरेको थिएँ प्रधानमन्त्री बन्नको लागि हो, आखिर यसै बन्न सकिनँ उसै बन्न सकिनँ, कमसेकम सांसद त भएको छु। सांसद भनेको पनि ठुलो पद होइन र? तिमीलाई त नि अब जति सुध्रेर आए पनि सांसदको पद पनि नमिल्ने बेहोरा भइसक्यो। अर्को चुनाव आउँदैछ हर्के, त्यहाँकै जनताहरू उठेर कुरा गरिरहेका छन् अहिले। यो हर्केले हाम्रो नाकै काटो धरानेको, अब हाम्रो माग कसले पुरा गर्छ, बैठकमा गएर आफ्ना माग कहाँ गएर राख्ने, हाम्रा मागहरू कहाँ गएर पुरा गर्छ भन्ने कुरो त्यस्तै त्यस्तै टाइपको सेमै त्यही कुरा नभए पनि त्यस्तै त्यस्तै कुराहरू देखिरहेका छौँ हामीले सामाजिक सञ्जालमा। सुध्र है सुध्र हर्के सुध्र। बालेनजीले जतिखेर I love you भनिदिने ओ कटाक्ष हानेर बस्ने, 24 घन्टा अरूको पछि लागो, कसले कुन नेता होइन। अहिलेसम्म मैले नि पुराना पार्टीलाई यसरी खेदो गरेको देखेको छुइनँ। नयाँ पुस्ता हुँ भन्दै अझ जेनजी पुस्तामा मिसिएर प्रधानमन्त्री हुन आएको होइन। जेनजी पुस्ता अहिलेको जेनजी पुस्ता यस्ता हुन्छन्? त्यही जेनजीहरूको आन्दोलनमा आएको होइन मन्त्री हुनलाई। ठुक्क बुद्धि, मान्छे माया लाग्दो बेहोरा बुद्धि कुकुरको जस्तो। अचम्म के साथीहरू, यसलाई त गाली नै गर्नुपर्ने खालको मान्छे बैठकमा नबस्ने अरे। निकालिहाल्दैन नि यस्तालाई त रविजीहरूले, निकाल्न मिल्छ होला त आफ्नो नियम पालना।